नमस्ते, welcome back to my channel. आज म तपाईहरुसँग कुखुराको अचार बनाउने सजिलो र मिठो तरिका सेयर गर्दैछु। आशा छ यो अचार सबैलाई मन पर्नेछ। पहिले हड्डी नभएको कुखुराको मासु सानो सानो टुक्रामा काट्नुहोस्। त्यसपछि त्यसमा बेसार र नुन राखेर राम्ररी हातले मिक्स गर्नुहोस्। अब यसलाई 30 मिनेट जतिको लागि छोडिदिनुहोस्। अब हामी अचारको लागि चाहिने मसला तयार गर्छौँ। एउटा प्यान तताउनुहोस् र त्यसमा एक एक चम्चा जिरा, धनियाँ, सौंफ, मेथी र ज्वानो राख्नुहोस्। 2 चम्चा तोरी र 1 चम्चा जति टिम्बुर पनि राख्न सक्नुहुन्छ। यी सबैलाई सानो आँचमा राम्ररी भुट्नुहोस्। भुटिसकेपछि अलिकति सुकेको खुर्सानी पनि एड गर्न सक्नुहुन्छ। मसला राम्रोसँग भुटिएपछि निकालेर सेलाउन दिनुहोस्। चिसो भएपछि यसलाई मिक्सचर जारमा राखेर ब्लेन्ड गर्नुहोस्। धेरै मसिनो हुने गरी पिस्नु पर्दैन, यत्तिको भएपछि हुन्छ। यो मसला चाहिँ हामी अरू अचारहरू र चटपटेमा पनि एड गर्न सक्छौँ। यसले मिठो स्वाद दिन्छ। अब मसला रेडी भएपछि हामी मासु फ्राई गर्न एउटा प्यानमा तेल राख्छौँ र त्यसलाई राम्रोसँग तात्नको लागि छोड्छौँ। तेल तातिसकेपछि अघि हामीले म्यारिनेट गरेको चिकनलाई फ्राई गर्नुपर्छ। यसलाई चाहिँ गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। यत्तिको हुँदा हुन्छ। धेरै ब्राउन गराउनु भयो भने मासु अलि साह्रो हुन्छ। यत्तिको हुँदा चाहिँ ठिक्क हुन्छ। हेर्नुहोस् त, यो मासु यस्तै गोल्डन ब्राउन र क्रिस्पी हुनुपर्छ। जुनै अचार बनाउँदा पनि हामीले तोरीको तेलमा बनायौँ भने एकदमै मिठो बन्छ। त्यसैले मैले अब एउटा प्यान लिएर त्यसमा तोरीको तेल हालेर एकछिन तात्नको लागि छोडेँ। तेल राम्रोसँग तातिसकेपछि यसमा म अलिकति मेथी, जिरा, सौंफ राख्छु। ल्वाङ र सुकमेल पनि राख्न सक्नुहुन्छ। यसैमा मैले लामो लामो गरेर काटेको अदुवा र लसुन पनि राख्छु र यसलाई एकछिन मजाले फ्राई हुन दिन्छु। अब यसमा अघि हामीले बनाएको अचारको स्पेसल मसला पनि 2 चम्चा जति एड गर्छु। यसैमा म भुटेको सेतो तिल 1 चम्चा राख्छु। यसमा अब म नुन स्वाद अनुसार, रातो धुलो खुर्सानी पनि 1 चम्चा राख्छु। मजाले चलाएर एकैछिन पाक्न दिन्छु। धेरै बेर पकाउन हुन्न, डढिहाल्छ फेरि। मसला राम्रोसँग मिक्स्ड भइसकेपछि अब यसमा अघि हामीले तयार गरेको मासुलाई पनि मिक्स्ड गर्नुपर्छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। अब यो रेडी भएपछि यसमा 2 चम्चा भिनेगर पनि राख्छु। तपाई यसमा कागतीको रस पनि राख्न सक्नुहुन्छ। अब यसलाई राम्रोसँग चलाएर निकाल्न सक्नुहुन्छ। यो मजाले सेलाइसकेपछि यसलाई स्टोर गरेर राख्न पनि सक्नुहुन्छ। यो अचार भात, चिउरा वा रोटीसँग मजाले खान सकिन्छ। Thank you for watching. Subscribe, like and share गर्न चाहिँ नबिर्सिनुहोला।